दर्शकवृन्द नमस्कार। आज हामीसँग वाइसिएलका नवनिर्वाचित उपाध्यक्ष माओवादी केन्द्र कर्णाली प्रदेश सचिवालय सदस्य शोभाराम भण्डारी हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक अथवा युवा नेता, काठमाडौँमा जसरी युवा नेता आउनुभयो, काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभयो बालेन शाह, उहाँलाई अख्तियारदेखि लिएर विभिन्न ठाउँमा बोलाएको पत्र सार्वजनिक भएको छ। यिनीहरू यस्तै विषयवस्तुसँग कुरा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पत्र काटेको कुरा सार्वजनिक भएको छ। उहाँलाई अख्तियारमै बोलाएको अवस्था छ। हेर्नुहोस् त, उहाँलाई काम गर्न नदिएको भन्ने कुरा छ। के हो यो? तपाईँहरू एउटा वाइसिएलको युवा नेता होइन, युवा अहिले भर्खर निर्वाचित हुनुभएको छ, भन्नुहोस् त ठ्याक्कै के हो यो, बताइदिनुहोस् त। अब
धन्यवाद। जुन रूपले यहाँले चाहिँ क्वेसन गर्नुभएको छ बालेन शाह लगायत अहिले राजनीतिमा नयाँ उदाउँदा र भरभराउँदा युवाहरूको बारे हामीलाई के लाग्दछ भने अहिलेको केपी ओलीको सरकारले आग्रह र पूर्वाग्रहका आधारमा नयाँ शक्तिहरू राम्रो काम गर्दै जाँदा, बालेन शाह लगायत दर्जनौँ नयाँ नेताहरू राम्रो काम गर्दै जाँदा आफूहरू चाहिँ समस्यामा हुने, आगामी निर्वाचनहरूमा पब्लिकले जनताले उनीलाई विश्वास गर्ने र आफू चाहिँ पराजित हुनेका डरले दर्जनौँ चाहे बालेन शाह होस्, चाहे रवि लामिछाने होस्, चाहे माधव नेपाल हुन्, त्यस कारणले पूर्वाग्रही गरेर सत्ता र शक्तिको भरमा बिचौले दलाल केपी ओलीको सरकारले जे खालको दुनियाँलाई दुःख दिएको छ, नयाँ भरभराउँदा युवा नेताहरूलाई दुःख दिएको छ, जसले केही काम गर्छु भनेर हुटहुटी भएको बालेन शाह लगायत दर्जनौँ नेताहरू, रवि लामिछाने लगायतका नेताहरूलाई दुःख दिने प्रयत्न गरेको छ। यो पूर्वाग्रह छ, यो वाइसेलका निम्ति नेपाली जनताका लागि यो खेदजनक कुरा हो। त्यसका लागि सरकारको विरुद्धमा, अहिलेको केपी ओलीका विरुद्धमा, अहिलेका देउपा आर्जुका विरुद्धमा नयाँ ढङ्गले जनताहरू नयाँ ढङ्गले जागरुक भएर यिनलाई ठाउँका ठाउँ नयाँ ढङ्गले प्रतिकार गर्नका लागि म यो मिडिया, तपाईँको मिडिया मार्फत जनतालाई, नेपाली जनतालाई हार्दिक आग्रह गर्न चाहन्छु।
सुन्नुहोस् न, हेर्नुहोस् त, अहिले पनि बालेन शाहले त्यस्तो राम्रो के काम गरे जहाँ चारैतिरबाट घेरिएका छन् बालेन शाह? बालेन शाहलाई किन यस्तो लखेटिरहेका छन् भन्नुहोस् त?
अब काठमाडौँमा तपाईँले फोहोरले डुगडुगुटी गन्डाइरहेको सहरको रूपमा चिनाउँथे योभन्दा बालेन शाह आउनभन्दा अगाडि, योभन्दा अगाडि नेकपा एमालेका नेता नगर प्रमुख थिए के अरे काठमाडौँ महानगरपालिकाको। त्यस कारणले के हेर्नुहोस् भने यो नेकपा एमाले जितेका नगर प्रमुख र बालेन शाहको कामलाई हामीले आज तुलना गर्ने हो। त्यस कारणले के लाग्छ भने बालेन शाहले गरेको काम र यो नेकपा एमालेका नेता कार्यकर्ताहरू, नेकपा एमालेका भ्रष्टाचारीहरू, बिचौलियाहरूले गरेको भन्दा बालेन शाहले धेरै माथिबाट काम गरेका छन्। केही उनका पनि अपुगहरू होलान्, तर नयाँ शक्तिले नयाँ काम गर्दा हामीमा जनता निराश हुन्छन् कि, हामीलाई जनताले भोट हाल्दैन कि, यिनीलाई कारवाही गरेर यिनीलाई अप्ठ्यारो नपार्दासम्म सत्ता र शक्तिको बलमा बिचौले सरकारले जे खालको दुःख दिइरहेको छ यो खेदजनक छ, नेपाली जनताको जनविरोधी छ।
भनेपछि बालेन शाहले राम्रो काम गरेकै कारणले गर्दा बालेन शाहलाई अब जेल हाल्ने तयारी भएको।
नेकपा एमाले र नेपाली कङ्ग्रेसबाट जितेका जनप्रतिनिधिभन्दा उत्साह काम, जनताको पक्षमा काम, काठमाडौँका जनताको पक्षमा काम गर्दा आज चाहिँ त्यो काम गर्दा त त्यसको पार्टी विस्थापित हुने भयो, नयाँ नेताहरू बालेन शाह लगायत अरू नयाँ नेताहरू स्थापित हुने भए। त्यस कारणले के गर्दा उनलाई अप्ठ्यारो पारेपछि मात्रै हाम्रो आगामी निर्वाचनहरूमा हाम्रो चाहिँ जनलहरहरू बढ्छ भन्ने ढङ्गले गरिएको छ। यो केपी ओलीको सरकार, कङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले जे खालका बदमासीहरू गरेको छ, जे खालका प्रतिशोधहरू गरेको छ, सब आम नागरिकले यिनीहरूलाई ठाउँको ठाउँ प्रतिकार गरेर आम काठमाडौँवासी र देशवासी जनताले यिनीका विरुद्ध नयाँ ढङ्गले धावा बोल्ने आजको आवश्यकता हो।
हेर्नुहोस् त, बालेन शाहलाई वडा अध्यक्षदेखि लिएर होइन, प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर सुनिता डंगोलदेखि लिएर सबैले घेरा हाले। बालेन शाहले त्यस्तो के नै चमत्कार गरेका थिए र बालेन शाहले त्यसरी किन घेरा?
तपाईँले के बुझ्नुहोस् भने मैले अघि पनि भने, यस अघि 74को सरकारमा नेकपा एमाले काठमाडौँ उपमहानगरपालिका जितेको थियो, महानगरपालिका जितेको थियो।
महानगरपालिका
आज बालेनले जित्दा त एमालेको कुनै सुइयो पनि काठमाडौँ नभेटिने अवस्था आयो नि, एमालेका कुनै कार्यकर्ता पनि नभेटिने स्थिति आयो, किनभने उनले भ्रष्टाचार गरेका थिए, उनले काठमाडौँ महानगरपालिकामा दलाल गरेका थिए, घुसखोरी गरेका थिए, उनले तपाईँको चाहिँ नीतिगत देखिले भ्रष्टाचार गरेका थिए। र केपी ओलीका चम्चाहरू, केपी ओलीका भ्रष्टका कार्यकर्ताहरू, केपी ओलीका पिएनहरूले बालेन शाहदेखि देशमा जे खालको भ्रष्ट गरेका छन्, त्यसैले के हो भने नयाँ काम गर्दा त केपी ओलीका केपी ओलीका प्याजाहरू जुन रूपले तपाईँको चाहिँ नयाँ काम गर्दाखेरि नयाँ काम उसले गर्दा चाहिँ भ्रष्टाचार भइरहेपछि गरिरहेपछि गरिरहने कार्यकर्ताको संरक्षण नगर्ने भने उसको पार्टीको कुनै पनि नागरिकहरू नभेटिने स्थिति देखेपछि होइन यसले पनि बदमासी गरेको रहेछ भनेर आफ्नो ड्याङमा लिनका लागि हो। यो प्रतिशोध हो, यो राजनीतिक प्रतिशोध हो, यो राजनीतिक अराजकता हो। आफू भ्रष्टाचार आज तपाईँको गिरिबन्धुमा केपी ओली जाने कि नजाने भोलि? आज तपाईँको चाहिँ बलात्कारदेखि लिएर दुनियाँ केसहरूमा आज महेश बस्नेतहरू जस्ता जाने कि नजाने? त्यस कारणले के भने देखिरहनु भएको छ आज महिलाहरू रोएर मिडियामा आइरहेका छन्। नेकपा एमालेका नेता कार्यकर्ताले अपराध गर्दा, जे महिला हिंसा गर्दा, ज्यादती गर्दा जे खालको अपराधीहरू गरिरहेका छन्। त्यसैले के हो भने बालिनहरू पनि उस्तै हुन्, नयाँ शक्ति पनि उस्तै हुन् भनाउने ढङ्गले कङ्ग्रेस एमालेको दुई तिहाई सरकारले जे खालको दुःख जनतालाई र नेता कार्यकर्ताहरूमा, आम जनताले आशा मानेका नेताहरूमा गरिरहेको छ, यो दुःखदायक कुरा हो। यो नेपाली जनताका लागि पनि राम्रो होइन र आम नागरिकका लागि पनि राम्रो होइन। यसका लागि यो केपी ओलीको सरकार र केपी ओलीका आसेपासेहरूलाई हामीले सम्झाउनु छ, बुझाउनु छ। यदि नभने जनताका बीचबाट कालो मोसो दलेर नङ्ग्याएर अगाडि हामी बढ्नुपर्छ र यो आजको आवश्यकता हो।
भनेपछि वाइसिएलले बालेन शाहलाई साथ दिन्छ कि दिँदैन? तपाईँहरू युवाहरूले बालेन शाहलाई साथ दिने कि नदिने?
यो देशका बिचौले, यो देशका भ्रष्ट केपी ओलीका आसेपासेहरू, केपी ओलीका गुण्डाहरूका विरुद्ध र नयाँ काम गर्ने नयाँ शक्तिका बालिन शाह होस्, रवि लामिछाने होस्, हरप्पा साम्पाङ हुन्, दर्जनौँ नयाँ हुन्, जनताको पक्षमा काम गर्ने पक्षमा वाइसेल नेपाली जनता माओवादी केन्द्र साथ दिन्छ, नयाँ ढङ्गले अगाडि बढ्छ। त्यसको प्रतिकारमा बालिन शाहलाई माओवादीको आवश्यकता पर्यो भने, बालिन शाहलाई वाइसेलको सहयोगको आवश्यक पर्यो भने हामीले कहाँनिर के गर्नुपर्छ त्यो तयार भएको।
तपाईँहरू बालेन शाहका निम्ति, सपोर्टका निम्ति सडकमा उत्र्न तयार।
बालिन शाहले गरेका राम्रा पक्षका, बालिन शाहले गरेका विकृति विसङ्गतिका विरुद्ध वाइसेल खडा विरुद्धै उभिन्छ। बालिन शाहले गरेका जनताका पक्षमा, काठमाडौँवासी जनताका पक्षमा गरेका पक्षमा वाइसेल बालिन शाहको सपोर्ट भएर, बालिन शाहको पक्षमा खम्बा भएर अडिन्छ। यो कुरा तपाईँले विश्वास गर्नु।
भनेपछि बालेन शाहले मलाई यिनीहरूले काम गर्न दिएनन् होइन, अब म सडकमा आउनु पर्ने भयो, तपाईँहरूले मलाई साथ दिनुहोस् भनेपछि तपाईँहरू साथ दिन तयार हो।
काम गर्न त दिइरहेका छैनन्। तपाईँ प्रमुख प्रशासकीय अधिकृत हाजिरी गराउँदा के गरिरहेका छन्? आज केपी ओलीका सरकारका, केपी ओलीका प्यादाहरू, केपी ओलीका भ्रष्टहरू, बामालेहरूले जे खालको गतिविधि काठमाडौँ महानगरपालिकामा गरिरहेका छन्, कुनै न कुनै रूपमा बालिन शाहलाई अप्ठ्यारो पार्ने काम गरेका छन् भन्ने आम नागरिकहरू, आम जनतालाई, स्वदेशमा विदेशमा रहनुभएका आम नागरिकलाई परेकै छ। त्यसकारणले हामी कुनै न कुनै रूपमा बालिनले गरेका राम्रा कामका पक्षमा, नराम्रा कामका पक्षमा होइन, तपाईँ प्रश्न हुनुहोस्, राम्रा कामका पक्षमा हामी उभिन्छौँ। एमाले कङ्ग्रेसभित्र भएका राम्रा कामका पक्षमा हामी उभिन्छौँ र भ्रष्टाचार, घुसखोरी, दलाली, बामाले या चाहिँ शेरबहादुर व्यक्तिवाद, अराजकता, व्यक्ति र भ्रष्टाचारका विरुद्धमा कङ्ग्रेस एमाले राप्रपा लगायत माओवादीभित्र भएका बदमाशीहरूका विरुद्ध पनि हामी नयाँ ढङ्गले उभिन्छौँ।
भनेपछि मैले भनेको बालेन शाहको पक्षमा, बालेन शाहले जसरी काम गर्न दिएका छैनन्, बालेन शाहको पक्षमा तपाईँहरू सडकमा आउनु पनि तयार।
जे खालका षड्यन्त्रहरू बालेन शाहको पक्षमा, रवि लामिछानेको पक्षमा फसाउने, दुःख दिने, बन्ने गर्ने नियत बस यो सरकारले अहिलेको बिचौले भ्रष्टाचार र यो केपी ओलीका सरकारले गरेको छ। यसका विरुद्धमा हामी सडकमा आउन पनि तयार, हामी कानुनी हिसाबले लडाइँ पनि लड्न तयार, हामी सांसदमा उभिन पनि तयार, आवश्यकता परे फौजी हिसाबले भिड्न पनि तयार।
भने त तपाईँहरू त फेरि पहिला 10 वर्ष जनयुद्ध लडेको मान्छे पनि हो तपाईँहरू त होइन, त्यो जोस जाँगर अझ पनि छ। सडकमा बालेन शाहका निम्ति तपाईँहरू लड्नका निम्ति तयार,
दिउँसै मान्छे ठग्ने, दिउँसै मान्छेलाई भुटानी शरणार्थी बनाएर मानिसहरूलाई बेच्ने, नेपाली नागरिकहरूलाई बेच्नेका विरुद्ध हामी नलडेको लड्ने। आजका युवाहरू नलड्ने हो भने, वाइसेल नलड्ने हो भने हतियार हामी चाहिन्न।
हतियार उठाउन तयार।
पहिलो कुरा हामी कानुनी लडाइँ लड्छौँ, दोस्रो कुरा राजनीतिक वैचारिक हिसाबले हामी लड्छौँ, तेस्रो कुरा हामीसँग चाहिँ भ्रष्टाचारीहरू, दलालीहरू, केपीका आसेपासे भ्रष्ट मानिसहरू आज चाहिँ हाम्रा विरुद्ध आयो भने हामी फौजी रूपले जे खालको तपाईँको चाहिँ 64का दलालहरू, भ्रष्टाचारहरू, घुसखोरीहरू, बिचौलियाहरूलाई जे खालको हामीले लखेटेर पुर्याएका थियौँ, अहिले पनि हामी त्यो खालले तपाईँको चाहिँ राम्रा काम गर्ने जनप्रतिनिधिका पक्षमा, त्यो जुनसुकै पार्टीमा हुन्, बालेन शाह हुन् कि अरू कोही पार्टीमा हुन्, राम्रो काम गर्ने जनप्रतिनिधिका पक्षमा, भ्रष्टाचार नगर्ने जनप्रतिनिधिका पक्षमा, जनताका काम गर्ने प्रतिनिधिका पक्षमा वाइसेल माओवादी केन्द्र निडर भएर उभिन्छ भने गलत विकृति विसङ्गतिका विरुद्धमा नयाँ ढङ्गले उभिन्छ।
हामी जे कुरा पनि त्याग्न तयार छौँ, हामी शहीद हुन पनि तयार जनताका पक्षमा, हामी जनताका पक्षमा नयाँ लडाइँ पनि लड्न तयार छौँ। यो कुरामा तपाईँका मिडिया मार्फत आम नागरिकलाई अनुरोध
भनेपछि माओवादी र वाइसिएलले बालेन शाहलाई साथ दिन्छ, मैले फेरि पनि दिन्छ।
दिन्छ। बालेन शाहको सकारात्मक पक्षमा, बालेन शाहका राम्रा कामका पक्षमा, बालेन शाहले जे काठमाडौँमा गर्नुभएका,
किन बालेन शाहले राम्रो काम गर्नु भएको छैन र?
बालेन शाहले गरेका राम्रा पक्षमा केही कुरा कमी कमजोरी पनि हुन सक्छन्। कमी कमजोरी त बालेन शाहले होइन, मेरो बाउले गरे पनि वाइसिएलले पनि मान्दैन र माओवादी केन्द्रले पनि मान्दैन। गलत चिज पहिलो आफूबाट क्लियर गरेर माओवादी भित्रका नेता कार्यकर्ताले गरे पनि मान्दैन। राम्रो पक्षमा नयाँ युवा शक्ति जस्तो तपाईँको अहिले हेर्नुहोस्, साँच्चै तपाईँको बालेन शाहहरू जस्ता मान्छे नजन्मेको भए आज भ्रष्टहरू डराउँदैन थिए, आज दलालहरू डराउँदैन थिए, आज घुसखोरीहरू डराउँदैन थिए। केही न केही यिनले टक्कर दिएपछि आम नेपाली जनतामा एउटा उत्साह पैदा भयो र तपाईँको चाहिँ भ्रष्ट कङ्ग्रेस एमाले जस्ता भ्रष्ट दलालहरू डराइरहेका छन्, यसका पक्षमा हामी लाग्छौँ र माओवादीभित्र भएका दलाल, भ्रष्टाचारी, घुसखोरी तिनी सबैलाई पनि हामी चाहिँ कारबाहीको दायरामा लान्छौँ, बाहिर भएका भ्रष्टाचारलाई कारबाही गर्छौँ र जनताको सम्पत्ति जनतामा भित्र हामी जग्गा काण्ड होस्, गिरिबन्धु होस्, भुटानी शरणार्थी होस्, सहकारी ठगी हुन्, दलाल बिचौलियाहरूको सबै सम्पत्ति खोसेर नेपाल सरकारको नाममा गर्छौँ र यिनलाई कानुनी दायरामा अगाडि बढाएर सत्यका पक्षमा, सकारात्मकका पक्षमा, नयाँ युवाहरू राम्रो काम गर्ने नयाँ युवाहरूको बालेन शाह लगायतका दर्जनौँ जनप्रतिनिधिहरूको पक्षमा हामी नयाँ ढङ्गले उभिन्छौँ भने भ्रष्टाचार र घुसखोरीको विरुद्धमा हामी नयाँ ढङ्गले फौजी, सामाजिक, राजनीतिक, आर्थिक र आवश्यक परे फौजी कारवाही पनि हामी अगाडि बढ्छौँ र सामाजिक कारवाही हामीले कालो मोर्चा दलेर यिनी भ्रष्टलाई कारवाही गर्ने लाइनमा हामी अगाडि बढ्छौँ। यही कुरा तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु।
हस्, समय समाजका लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो विचार राख्ने यहाँले समय जुन रूपले दिनुभयो यसका लागि मेरो तर्फबाट र हाम्रो सङ्गठन वाइसिएल नेपालको तर्फबाट हार्दिक धन्यवाद सहित आभार प्रकट गर्छु। धन्यवाद।
Thank you so much.